अम्बेडकर जयन्ती विराट रूपमा पालन गरेका थियौँ। तत्पश्चात फेरि कोभिड-19 को महाप्रकोपले गर्दाखेरि यो सङ्गठन सुप्त हुन पुग्यो र आज अब हामी सुत्दैनौँ, अब हामी जातिको हित अनि अधिकारको निमित्त अघि बढ्नेछौँ भन्ने उद्देश्य र मनसाय लिएर गत 31 मार्च 2023 देखि लगातार यसरी अघि आइरहेका छौँ। र अब एडहक कमिटी जुन चाहिँ तदर्थ कमिटीले आज समक्ष अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घलाई दोहोऱ्याएर ल्याइरहेको थियो, आज यसलाई एडहक कमिटीलाई पूर्ण विराम लगाई फुल फ्लेज कमिटी गठन गर्न लागिरहेका छौँ। र एडहक कमिटीमा हाम्रा प्रेसिडेन्ट हुनुहुन्थ्यो श्री कमल हिङमाङज्यू, म सचिवको पदमा थिएँ, अनि सुभाष सिन्हा दाजु कोषाध्यक्ष, सहकोषाध्यक्षमा हाम्रो मन्दिप भेना हुनुहुन्थ्यो अनि अन्य साथीहरू हुनुहुन्थ्यो। र अब हामीले महसुस गऱ्यौँ कि होइन, अब यसलाई फुल फ्लेज कमिटी बनाएर फुल स्विङमा काम गर्नुपर्छ।
तर समाज बदलाउने चाहिँ एउटै मात्रै उपाय रहेछ, त्यो चाहिँ शिक्षा मात्रै रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ जस्तो लाग्यो मलाई चाहिँ। कसरी भन्दाखेरि म मेरो गाउँमा, म वाराणसीमा पर्छु, यहाँ मेरो उहाँ गतराज हुनुहुन्छ, मेरो दाइ किशोर गतराज। हामी एउटा छौँ क्या, हाम्रो एउटा टिमै छ क्या। त्यो टिमलाई जोसुकैले अगाडि बढोस् चाहे पछाडि बढोस्, केही भन्नै सक्दैन, त्यो खालको चाहिँ टिम छ हाम्रो। तकभर समाजमा सबैभन्दा स्ट्रङ शाखा भनेकै बानेश्वर। हामी लगभग लगभग 90 घर छौँ बानेश्वरमा। विश्वकर्मा यदि 80 घर छ भने दमाई 10 घर छ, 90 घर छौँ हामी। सार्की हाम्रो गाउँमा छैन। 90 घर भनेको एउटा ठुलै बल हो, ठुलै स्ट्रेन्थ हो क्या। अन्त हामीले चाहिँ त्यहाँ के भन्ने गर्छौँ अहिले भन्दाखेरि, शिक्षित बन, अरू कुरा छोड, तिमीलाई कसले के गर्दैछ, तिमीलाई कसले छुट्याउँदैछ, तिमीलाई कसले तिम्रो घरमा पस्नु दिएन, कसले कुनै के गरेन, तिमीलाई कसले चुलामा खाना पकाउनु दिएन, तिमीलाई कसले, त्यो छोड, सेकेन्डरी कुरा हो। पहिला तिमी के हुनुपर्छ त्यो भन बस।
गिन्तीमा ल्याउनु हो भने एउटा रेजिस्टर सम्पूर्ण भरिन्छ होला। गन्ती गर्नु नसक्ने हाम्रो संस्थाहरू छन्, मेम्बरहरू छन्, त्यति विभिन्न छरिएर बसेका छन्। तर आफ्नो संस्थाको मिटिङ, आफ्नो संस्थाको सभा आज डाकिएको छ है भनेर बहुमूल्य समय त्यागेर पनि उपस्थित हुन नसकिरहेको तितोपन हामीले झेलिरहेका छौँ।
अब अहिले हेर्नुहोस्, पछि बनिएको हितकारी सङ्गठन हामीदेखि कहाँदेखि कहाँ पुगिसक्यो। हामी 58 सालदेखि बनिएको सङ्गठन आज फेरि रिभाइज गर्नुपर्दछ, यसलाई फेरि विस्तार गर्नुपर्दछ। यसमा सायद हाम्रो दाजुभाइले नबुझेको हो कि या बुझ्न नचाहेको हो कि है, यसमा धेरै एउटा प्रश्न चिन्ह छ। हामी अम्बेडकरको अनुसरण गर्छौँ, अम्बेडकरलाई मान्छौँ हामी, तर अम्बेडकरले देखाएको बाटोमा हिँड्न चाहँदैनौँ। कति विडम्बना छ सोच्नुहोस्। अम्बेडकरको हामी माला अर्पण गरेर खादा लाएर हामी उहाँको अम्बेडकर जयन्ती मनाउँछौँ एकै दिनको लागि खालि मात्र, त्यहाँबाट उता हाम्रो मान्छे भेला हुन सक्दैन। अब पनि हामी यसरी हाम्रो जाति एकजुट हुनु सकेन भने भविष्यमा कहिले पनि हुन सक्दैन जस्तो लाग्छ मलाई, किनभने समय अब धेरै जटिल हुँदै जाँदैछ। अहिलेको नानीहरूले भनौँ भने हाम्रो अम्बेडकर को भनेर त्यो बुझ्नु पनि सक्दैन, चिन्नु पनि सक्दैन, त्यस्तो समय छ। अब हामीले पनि हाम्रो नानीहरूलाई अम्बेडकर को भन्ने उसको विस्तार रूपमा हामीले विवरण दिन सक्नुपर्छ। अहिले धेरै हाम्रो साथीभाइहरूले कुरा राख्नुभयो, शिक्षा ठुलो मन्त्र हो। अम्बेडकरज्यूले त्यसै शिक्षित बना भनेर भन्नुभएको होइन, किन शिक्षामा जुन तागत छ, कलममा जुन तागत छ, त्यो बल र उयसमा छैन। बलले हामी कसलाई चाहिँ लडाउन सक्छौँ त? तर शिक्षाले सबैलाई लडाउन सक्छ। कानुनको ज्ञान हामीलाई हुनसक्छ। त्यसले गर्दाखेरि शिक्षित बन्नु एकदम जरुरी छ। त्यति बेलाको जमानामा सङ्गठित, अब अम्बेडकरज्यूले भन्नुभयो शिक्षित बन, सङ्गठित बन र सङ्घर्ष गर भनेर भन्नुभएको थियो। त्यो भन्नुको मतलब चाहिँ के थिएछ भने त्यति बेला हाम्रो मान्छे आजको जस्तै थिएछ। आज त अझै हामी यसो भेला भएर निक्लिन्छौँ, तर त्यति बेला त्यस्तो अवस्था पनि थिएन रहेछ। र उहाँले भन्नुभएको कारण चाहिँ यो रहेछ कि शिक्षित बन, सङ्गठित बन र सङ्घर्ष गर। शिक्षित बनेर खालि भएन, सङ्गठित हुनु जरुरी छ। सङ्गठित बनेर चाहिँ सङ्घर्ष गर्नु, आफ्नो अधिकार खोज्नुको लागि चाहिँ सङ्घर्ष गर्नु भनेको रहेछ।
र यो कुरा चाहिँ एकदम बुझ्नु जरुरी छ है। र अब आज अब समय धेरै नै बितिसक्यो र टाढा टाढाबाट आउनु भएको छ, गाडीहरू पाउनु सायद असुविधा हुनसक्छ।
को निम्ति हामी एकत्रित भएर मात्र त्यसलाई सही तरिकाले हामी उपभोग गर्न सक्नेछौँ। किनभनेदेखिलाई दार्जिलिङको जुन राजनीति परिवेश छ यो उथल पुथल भइरहन्छ। जब हामी पढ्थ्यौँ, यहाँ हाम्रो लीला सेवाज्यू हुनुहुन्छ, उहाँ मेरो क्लासमेट हो, इलेभेनदेखि हामी सँगै पढेका। त्यति बेला हामीले स्टाइपेन्ड पाउँथ्यौँ भने अहिले हाम्रो छोराछोरीले पाए जस्तो मलाई लाग्दैन। कसैलाई अनुभव छ तपाईँहरूले पाउनु भएको अहिले? छैन नि। कुनै जब बिजिएचसी गठन भयो तत्कालदेखि नै यो बन्द भएको मैले महसुस गरेको छु।
सर्वप्रथम सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावहरूमा अखिल भारतीय नेपाली अनुसूचित जाति संघ पुलबजार बिजनबारी खण्ड समितिको पक्षबाट न्यानो अभिवादन। र विगत धेरै दिनको निरन्तर धारावाहिक सभाहरू पश्चात आज फेरि बिजनबारी स्थित नेपाली धर्मशाला भवनमा अखिल भारतीय नेपाली अनुसूचित जाति संघ दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ बिजनबारी पुलबजार ब्लक कमिटी गठन गरियो र यस कमिटी गठनमा विभिन्न क्षेत्रका हाम्रा प्रतिनिधिहरूलाई लिएर पूर्ण कमिटी गठन गरिएको छ।
यो पहिला कहिलेदेखि स्टार्ट भएको तपाईँहरूको?
अखिल भारतीय नेपाली अनुसूचित जाति केन्द्रीय समितिसँग विगत धेरै वर्षदेखि बिजनबारी खण्ड समितिको तालमेल त रहिरहेको हो, तर 2007 सालमा हामी जब युवा अवस्थादेखि होइन हाम्रो जातीय हित हक अनि अधिकारको संरक्षण गर्नुपर्छ भन्ने जब हामीलाई बोध हुन थाल्यो, त्यस ताकदेखि पुलबजार बिजनबारी ब्लक कमिटी हामीले सञ्चालनमा ल्याएका हौँ। अनि 2007देखि यस्तै कतिपय छुटफुट कारणहरूले गर्दाखेरि सङ्गठनलाई दरिलो हिसाबमा सञ्चालन गर्न सकिरहेका थिएनौँ। फेरि यसलाई हामीले रिभाइज गरेर 2015मा पुलबजार स्थित सार्वजनिक भवनमा भव्यताको साथमा अम्बेडकर जयन्ती पालन गऱ्यौँ। अनि त्यसताक पनि हामीले हाम्रो सदस्यहरूलाई हाम्रो सङ्गठनको औचित्य बुझाउने प्रयत्न गऱ्यौँ। त्यसदेखि सङ्गठन राम्रोसँगले सञ्चालन भइरहेको थियो, तथापि कोरोना कालले गर्दाखेरि हाम्रो सञ्चालनमा केही स्थगित हुन गयो र आज गत 31 मार्च 2023देखि पुलबजार बिजनबारी खण्ड समितिलाई हामीले यो जीर्ण सङ्गठनलाई अझ बलियो बनाउनुपर्छ भनेर निरन्तर रूपले कार्य गरिरहेका छौँ। र आज सिङ्ला, बानसबेग, सोङ, सिङताम, कर्मटा, रोक, नयाँ बस्ती, रिम्बिक, लोधोमा, बाँसबोटे, कैँचलिया, सुन्दुक, बिजनबारी, पुलबजार, चुन्फु सम्पूर्ण क्षेत्रबाट लिएर हामीले कमिटी तयार गरेका छौँ।
यो संस्थालाई लिएर तपाईँले के सोच विचार राख्नु भएको रहेछ भविष्यमा चाहिँ?
यो संस्थाको एउटा मुख्य उद्देश्य चाहिँ के रहेको छ भन्दाखेरि हामीले हाम्रो जातीय सङ्गठनको जति पनि सदस्यहरू छन् त्यो सदस्यहरूको डेटाबेस बनाउने हामी लागि परेका छौँ। कुन क्षेत्रमा हाम्रो जातिको सङ्ख्या बाहुल हुने गर्दछ अनि कति सङ्ख्यामा हाम्रा भाइ बहिनीहरू शिक्षित रहेका छन् अनि कुन क्षेत्रमा हामी अल्पशिक्षित भएका छौँ, यो सम्पूर्ण डेटाबेस तयार गर्ने हामीले सबैभन्दा पहिला कदम उठाउने निर्णय लिएका छौँ। यही भन्न चाहन्छौँ कि आज युनियन is the strength भनिन्छ। सङ्गठन जब एकत्रित हुन्छ, सबै एकअर्कामा सङ्गठित हुन्छौँ, तब गएर सङ्गठनले कुनै ठोस कार्य गर्न सक्छ र हामी पनि एक हौँ। आउने दिनमा हाम्रो भावी सन्तानको निमित्त एउटा छुट्टै पहिचान दिउँ भन्ने म्यासेज दिन चाहन्छु।
कमलजी, आज अखिल भारतीय नेपाली अनुसूचित जातिको आज मेन के तपाईँहरूले यहाँ गर्नुभएको थियो होला एक्चुअली?
हामीले ब्लक कमिटीको एउटा विस्तार गरेको बिजनबारी ब्लक कमिटीमा हाम्रो उपस्थिति अति नै कम्ती थियो र आज हाम्रो यो सङ्गठनलाई दरिलो बनाउनको लागि चाहिँ block committee Bijanbari block committee गठन गरेको।
हजुर हजुर।
अघिल्लो भविष्यमा हाम्रो जातिलाई अगाडि बढाउने काम, साथै हामी हाम्रो जाति बिचमा जुन अन्याय अत्याचार हुँदैछ त्यसलाई हेर्ने काम र अन्याय अत्याचारमा कहीँ अब कुनै प्रकारको त्यस्तो हेला होचो हुन्छ जसलाई छुटाछुटको एउटा प्रक्रिया भन्छ है, त्यो चाहिँ त्यो सम्बन्धीमा कुनै पनि कुरा भयो भने त्यसको अब हस्तक्षेप गर्ने काम चाहिँ हामी सङ्गठनले गर्ने।
कस्तो अन्याय अत्याचारको कुरा गर्नुभयो? र बिजनबारी शाखाले अरू के काम गर्छ यो अखिल भारतीयले?
बिजनबारी शाखाले धेरै त्यस्तो छ। अब अहिले हाम्रो नानीहरू पढेर बेकारी भइरहेको छ, अशिक्षित नानीहरूलाई शिक्षित बनाउने काम गर्छ र अब शिक्षा पाएर पनि हाम्रो नानीहरू अहिले परदेशमा काम गर्नु जानुपर्दछ। अब सरकारी कोटाबाट आएको कोटाहरू कता जाँदैछ त्यो खोज्ने काम हामी गर्दैछौँ।
भविष्यमा यो तपाईँको जुन।
यो अब भविष्यमा हामी नेपाली अनुसूचित जातिको हाम्रो उद्देश्य छ, हामी पहिला त हामी एउटा सम्पूर्ण हाम्रो जातिको मान्छेहरूलाई सङ्गठित गर्ने र सङ्गठित गरेपछि जुन अब हाम्रो नानीहरूको भविष्य निर्धारित गर्ने, भविष्यमा कस्तो प्रकारको व्यवस्था हुनुपर्ने त्यो विषयमा हामी सेन्ट्रल कमिटीसँग बसेर चर्चा परिचर्चा गरेर यसलाई के गर्नुपर्ने सेन्ट्रल कमिटीसँग बसेर हामी तय गर्नेछौँ। म सबैलाई यही भन्न चाहन्छु, हामी जति पनि पछौटे वर्ग छौँ, दलित जाति, कामी, दमाई, सार्की होस्, हामी कोही ठुलो सानो होइन, सबै एकै जाति हो। हामी तिनै जाति मिलेर काम गऱ्यो भने मात्रै हाम्रो सङ्गठन पनि दरिलो भएर जान्छ र भविष्यमा यो सङ्गठनलाई हामी अझै बढाउने प्रयास गर्नुपर्छ। यहाँ मात्रै होइन, हामी यसलाई सम्पूर्ण दार्जिलिङभरि हामी एउटा सङ्गठित बनाउने हामी एउटा उद्देश्य राख्नुपर्छ भन्ने मेरो चाहिँ सोचाइ छ।